टाइम हुन्छ नि, टाइमिङ, एक त्यो टाइम पर्दैछ यीशुको नाममा। हालेलुया। ल भन्नुहोस्, एनी नम्बर चुज गर्नुहोस्। पहिला तपाईँ म पापी हो भन्ने कुरा स्वीकार्नुहोस् न, हातमाथि गर्नुहोस् त, भन्नुहोस् प्रभु येशू म पापी हुँ, मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह येशूको नाममा मेरो जीवनमा रहोस्।
प्रभु येशू, म पापी हुँ, मेरो पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा तपाईँको येशूको नाममा मेरो जीवनमा रहोस्।
अन्धकारको शक्ति मेरो शरीरबाट हटेर जा, येशू मलाई छुनुहोस्।
अन्धकारको शक्ति मेरो शरीरबाट हटेर जा, येशू मलाई छुनुहोस्।
डिप्रेसनको आत्मा येशूको नाममा, एन्जाइटीको आत्मा, तनावको आत्मा येशूको नाममा हटिजा, येशूको नाममा हटेर जा।
डिप्रेसनको आत्मा येशूको नाममा, एन्जाइटीको आत्मा, तनावको आत्मा येशूको नाममा हटिजा, येशूको नाममा हटेर जा।
अशान्तिको आत्मा, तनावको आत्मा येशूको नाममा हटेर जा।
अशान्तिको आत्मा, तनावको आत्मा येशूको
प्रभु येशू म पापी हुँ, मेरा पापहरू क्षमा गर्नुहोस्।
प्रभु येशू, म पापी हुँ, मेरो पापहरू क्षमा गर्नुहोस्।
तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ, म विश्वास गर्छु।
तपाईँ प्रभु तपाईँ मुक्तिदाता।
आमेन। अब सुन्नुहोस्, अब म दाहिनेतिर सुन्नुहोस्, यता हेर्नुहोस् त, हेलो मलाई सुन्नुहोस्, दाहिने छ नि, दाहिने हातको यता, यो यता यता एट्याक गर्छ, यता समस्या भइरहेछ। अनि एउटा कुरा भनौँ, बायाँ मैले तपाईँको कुन भने दाहिने भने दाहिनेको ठिक छ। त्यसपछि तपाईँको दाहिनेको खुट्टाको यता छ नि, यताको के कुरा चाहिँ यस्तो उठे जस्तो कि यस्तो टाइपको हुन्छ भने क्या तपाईँलाई सही भन्दैछु, ताली ठोक्नु कि that means एक किसिमको दुष्ट आत्मा हो र त्यही आत्माले गर्दाखेरि चाहिँ तपाईँलाई सुन्नुहोस् सुन्नुहोस्,
उता जाउँ न, बोला न, यता सुन्नै पाइनँ।
यो तपाईँलाई मन नलाग्ने कि केही कुरामा मन नलाग्ने, काममा मन नलाग्ने, घरमा मन नलाग्ने, खालि रिस उठ्ने, के गरौँ भने यो कुरा गरिराखेको छ, तपाईँलाई बिगारिराखेको छ त्यो दुष्ट आत्माले, कसैले पठाएको आत्माले कार्य गर्दैछ भनिदिए ल। बुझ्नुभयो? आज त्यसलाई निकाल्नु ननिकाल्ने? निकालिदिउँ? साँच्चै हो? पक्कै हो?
पक्का तयार।
तयार हो? ताली ठोक्नुहोस्, तयार हुने। येशूको सामर्थ्यमा गर्नुहोस् त, निल्नुहोस्। अब कुनै नम्बर छान्नुहोस्, तपाईँको समस्या निक्लिन्छ। यहाँ 1 देखि 70वटा नम्बर छ, कुनै नम्बर छान्नुहोस्।
55।
55, ताली ठोक्नुहोस् त। 55, 55। टेप लोनो भन्ने शब्द रहेछ, मलाई नै याद हुँदैन यो लेख्दा लेख्दा। हातमाथि गर्ने, आँखा बन्द गर्ने। टेप लोनो, टेप लोनो, टेप लोनो, येशूको नाममा सबै श्रापित आत्मा, सबै लागु आत्मा, पठाएको आत्मा हटिजा। टेप लोनो, टेप लोनो, टेप लोनो, टेप लोनो, टेप लोनो, टच ठोक्नुहोस् ताली येशूको नाममा। आउने स्पेसल उपचार गर्दैछु येशूको नाममा। हालेलुया। अब सुन्नु, लेब्रे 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 लेब्रे। मैले एउटा कुरा के कुरा आत्मामा देखेँ, सुन्दै हुनुहुन्छ? तपाईँको यताको आँखाको भागदेखि यताको भाग छ नि, पुक्कै निकालिदिए जस्तो हुन्छ, कुरा बुझ्दैन छ नि, सब प्रब्लम यहाँनिर त्यही भएर यहाँ यो कुरा भयो कि रिस उठिहाल्यो, यो कुरा भयो कि सबै ड्याङडुङ फालौँ कि टाढा हिँडौँ कि कुदौँ कि आफै सुसाइड गरौँ कि यस्तो टाइपको विचार आउँछ। यो चाहिँ तपाईँबाट आएको होइन, तपाईँलाई कुनै आत्माले पठाएर गरेको कुरा हो, यही कारणले भइराखेको छ। बुझ्दै हुनुहुन्छ? त्यस्तो भएछ छैन?
हजुर।
ठोक्नुहोस् ताली येशूको नाममा। आँखा बन्द गर्ने, त्यही शब्द बोल्दैछ येशूको नाममा। टेप लोनो, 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 फायर। यता हेर्ने मलाई फेरि बोल्दैछु, हातमाथि टेप लोनो, टेप लोनो, टेप लोनो, टेप लोनो, टच, टेप लोनो, टेप लोनो, टेप लोनो, टेप लोनो, टेप लोनो। ताली ठोक्नुहोस्, हालेलुया। उठ्ने दिनुभयो, हल्का भयो नि, केही कुरा मनबाट निक्ले जस्तो भयो। भनौँ, अघि बिहान यसो उठ्दाखेरि केही कुरा मनमा सुर्र चिसो पैसा जस्तो भएको थियो तपाईँलाई। बिहान उठ्ने बित्तिकै अजीब तरिकाको भएको थियो क्या, के गरौँ के गरौँ, दुई किसिमको त्यो दुष्ट आत्माले तपाईँलाई रोक्न खोजिरहेको भएको थियो कि थिएन अघि? ठोक्नु न ताली। हातमाथि, हातमाथि, हातमाथि। म देख्दैछु छोराको आशिष आउँदैछ, म देख्दैछु गर्भ खोलिँदैछ, यीशुको नाममा आमेन भन्नुहोस् न, हालेलुया। म देख्दैछु बिजनेसहरू टप्पर हुँदैछ।
हालेलुया। म देख्दैछु तपाईँ ऋणको श्रापबाट बाहिर आउँदै हुनुहुन्छ। म देख्छु तपाईँ जग्गा किन्दै हुनुहुन्छ, तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँ विदेश उठ्दै हुनुहुन्छ, ढोका खोलिसक्यो। Hallelujah. Everybody say amen. 1, 2, 3, टेप्लोनो, touch, touch in Jesus mighty name. येशूको सामर्थ्य नाममा निकल्दा आउट, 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 छोड्दे। टेब्लोनो, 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 टेब्लोनो। येशूको सामर्थ्य नाममा सबै पठाएको दुष्ट आत्मालाई सधैँको लागि येशूको नाममा बाई गरी fire Holy Ghost. One time, one time. I will say again, टेप्लोनो भने चाहिँ प्रभु येशूको नाममा यो छोराको जीवनमा जति पनि समस्या छ, जति पनि पठाएको आत्मा छ, जति पनि मान्छेले घात गरेर विभिन्न किसिमका भूत प्रेतमा जादु टुना मुना बोक्सी आत्मामा पठाएको भाकल गरेर लागेको जति पनि आत्मा छ भन्दाबाट सबै हटिछ भने, हट्दैछ भने राइट now गइसक्यो। Fire Holy Ghost. ठोक्नुहोस् ताली येशूको नाममा। Last, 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 last. टेप्लोनो। One time. टेप्लोनो, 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 टेप्लोनो। Touch, touch. One time, one time. टेप्लोनो, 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 टेप्लोनो। येशूको सामर्थ्य नाममा सबै औषधिको श्रापलाई तोडिदिए, सबै लागु आत्मा तोडिदिए, श्रापलाई तोडिदिए। Fire Holy Ghost. Touch in the name of Jesus. येशू ख्रीष्टको नाममा सबैले आमेन। ल उठ्नुहोस्, चेक गर्नुहोस्, तपाईँको टोटल प्रब्लम गइसक्यो। कुरा बुझ्दै हुनुहुन्छ? तर मेन कुरा गइसकेपछि जुन आफूले नगर्नुपर्ने कुरा रिपिट गर्नुभयो फेरि आउँछ। त्यो कारणले गर्दा आफ्नो जे जे कुरा हुन्, कति कुरा छन् त्यो कुरा त्याग्दै सधैँ कस्तो भयो? हल्का भयो? फिल भयो भएन? तपाईँलाई के तपाईँलाई कस्तो भन्नुहोस्, आफै भन्नु न, सबैले भन्नु।
आनन्द भइरहेको छ, धुम्म बनाइरहेको छ मेरो टाउको। सधैँभरि यो भयो 22-25 वर्ष यस्तो भएको, अहिले धेरै शीतल भएर आयो उहाँले चाहिँ।
प्रार्थना गर्नु। छुटकारा भयो? ताली बजाइदिनुहोस्। In the name of Jesus. Somebody say hallelujah. भन्नुहोस्, हालेलुया भन्नुहोस्। रेबेला सका तब तपाईँ मान्छे मुडी मान्छे, कुरा बुझ्दै हुनुहुन्छ? हेलो, अलिकति अगाडि बढ्नुहोस् न। हो साठामा सकाला। तपाईँको जे पनि कुरा गर्दा मुडमा चल्छ, कुरा बुझ्दै हुनुहुन्छ? मनाउने बित्तिकै तपाईँ एकदमै एक्साइटेड भएर अगाडि बढिहाल्नुहुन्छ। तपाईँको को हुनुहुन्छ नजिक? तपाईँको चर्चको उहाँ हो? फेरि मन नआउने बित्तिकै तपाईँ एकैचोटि फुनुक्क नहेर्ने, कुरा बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तर त्यो कुरा चोखेर चाहिँ अब चाहिँ मुडी नभएर चाहिँ आत्मामा बन्ने व्यक्ति बन्नु पऱ्यो क्या।
सुन्दैछु।
अनि परमेश्वरले सबै कुरा छुटकारा गरिदिनुहुन्छ यीशुको नाममा। हालेलुया। बुझ्दै हुनुहुन्छ? पहिला तपाईँ आफू पापी हो भन्ने कुरा स्वीकार्नुहोस्, हातमाथि भन्नुहोस्, भन्नुहोस् प्रभु येशू म पापी हुँ, मेरा पापहरू म स्वीकार गर्छु।
प्रभु येशू, म पापी हुँ, मेरा पापहरू म स्वीकार गर्छु।
येशू ख्रीष्ट मलाई छुनुहोस्, अन्धकारको शक्ति येशूको नाममा हटेर जा।
येशू ख्रीष्ट मलाई छुनुहोस्। अन्धकारको शक्ति येशूको नाममा हटेर जाऊ।
पवित्र आत्मा मलाई छुनुहोस्, मलाई छुनुहोस्, पवित्र आत्मा मलाई छुनुहोस्।
पवित्र आत्मा मलाई छुनुहोस्, मलाई छुनुहोस्। पवित्र आत्मा मलाई छुनुहोस्।
येशू मलाई चङ्गाइदिनुहोस् येशूको नाममा,
येशू मलाई चङ्गाइदिनुहोस्। येशूको नाममा,
येशूको नाममा।
येशूको नाममा।
मेरो पिता पुर्खाले गरेका
मेरा पिता पुर्खाले गरेका पापहरू क्षमा गरिदिनुहोस्, सबै श्रापहरू मेटिदिनुहोस् येशूको नाममा।
पापहरू क्षमा गरिदिनुहोस्, सबै श्रापहरू मेटिदिनुहोस् येशूको नाममा, आमेन।
आमेन।
अब अलिकता प्रार्थनामा क्लियर हुनुभयो नि त, त्यही भएर अब प्रार्थना गर्न सकिन्छ है।
हुन्छ,
त्यो त पश्चाताप गराउनु पर्छ नि। अब म तपाईँलाई केही कुरा भन्छु, भनौँ।
भन्नु
नम्बर छान्नुहोस्, सिधै प्रार्थना गर्छु। तपाईँलाई कुन कुन समस्या छ, तपाईँ रोगसोग मलाई केही पनि नभन्नुहोस्, नम्बर मात्र छान्नुहोस्, जे पनि समस्या हटेर जान्छ होला। नम्बर छान्नुहोस्, म तपाईँलाई 3वटा नम्बर जति छान्नु दिएँ आज।
हुन्छ। अब 15को गर्नु, 15 नम्बर।
हजुर 15 हो, साँच्चै हो?
हजुर, साँच्चै अब 15को छान्नु।
Sadness known, sadness known, sadness known, sadness known. मुख खोल्नुहोस् पहिला।
खोजिँदा हुन्छ। 15 सात नेस नन, सात नेस नन, येशूको नाउँमा हटिजा भने के? सात नोस नेन, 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 येशूको नाममा सबै बिमारको र श्रापित आत्मा हटिजा। सात नोस नेन, सात नोस नेन, हट येशूको नाममा। ताली ठोक्नुहोस्। सात नोस नेन, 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 सात नोस नेन। उठ्ने। तपाईँको अलिकति यो काठको रुख सम्बन्धी, काठको केही कुरा सम्बन्धी अलिकता झगडा परिरहेको छ कि, एक किसिमको समस्या, प्रब्लम, विवाद भइरहेको देखिरहेको छ। के छ यस्तो सम्बन्धको भन्नुहोस् त मलाई, बताउनुहोस् त।
विवाद त अहिले त्यति खासै विवादहरू त्यस्तो परेको छैन।
अनि के चाहिँ भएको छ त्यसो भए?
अब त्यस्तो जग्गा जमिन हो, त्यस्तो काठहरू सम्बन्धी त्यस्तो खासै त्यस्तो परेको छैन।
सुन्नुभयो कुरा? यस्तो छ नि, मेरो कुरा सुन्नुहोस् है।
हजुर।
मैले जे कुरा देख्छु नि सुन्नुहोस्, यो पास्टको कुरा भन्दैछु मैले, बुझ्दै हुनुहुन्छ नि? पास्टमा भएको थियो
भन्नाले मैले बुझ्दिनँ।
यो विगतमा के, विगतमा यस्तै किसिमको लफडाबाटै समस्या भइआएको छ, कुरा बुझ्दै हुन्छ नि? एक किसिमको यो भएको थियो कि भने मैले कुरा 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 बुझ्दैछु, त्यही पहिला कुरा भन्दैछु नि, यति त्यही कुरा भन्नु ताली बजाउनु यसको नाममा।
हजुर, त्यो पहिले। हजुर, हजुर, त्यो पहिले हो।
मैले नसुनेको बेलासम्म म अलिकति प्रार्थना गर्दिनँ, मेरो यो सिद्धान्त।
हजुर।
एउटा कुरा देख्छु मैले, पासको कुरा बोल्यो, यो विवाद चलेको देख्दैछु भने हो नि त मैले पहिला कुरा गर्छु। तपाईँको पहिले भविष्य कुरा तपाईँले पत्याउनु हुन्न नि त। मान्छेले पास भने मात्रै तपाईँले विश्वास गर्नु। सामरी स्त्रीले यसले पास भने तपाईँले विश्वास गर्नु कि होइन? साट्नुहोस् तपाईँको सबै गहना जान्छ। तर अलिकता यो हृदय खोल्नुहोस्, तपाईँ अलिकता रिसलाई एकदम कन्ट्रोल गर्नुहोस्, बुझ्दै हुनुहुन्छ नि? एकदम अलिक घमण्ड गरेर अलि रिसाएर हुँदैन कि, त्यो अलिकता नम्रता मैले देखिनँ। के गरेको भक्तात्माले चाहिँ एक किसिमको अशान्ति फिल भयो मलाई। भने चाहिँ के हो भने तपाईँलाई पनि एक किसिमको अशान्ति नै हुन्छ, शान्ति छैन, बुझ्नुभयो कि नै? एक किसिमको निद्रा छैन, बुझ्नुभयो नि? प्रब्लम समस्या समाधान साट्नुहोस्, हातमा गर्नुहोस्, भन्नुहोस् प्रभु मलाई घमण्डको आत्माबाट, रिसको आत्माबाट छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, येशूको नाममा, येशूको नाममा।
प्रभु मलाई घमण्डको आत्माबाट, रिसको आत्माबाट छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्। येशूको नाममा, येशूको नाममा।
साट्नेस नोन, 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 नोन, साट्नेस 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 नोन। उठ्नु न, तपाईँ लड्छु भन्दैन, किन त्यहाँ खोटाले गरेर? परमेश्वरको अभिषेक भित्र छिर्न दिनु न, भर्खर भइरहेको थियो। तपाईँले कुरा बुझ्नु भएन क्या? तपाईँलाई कस्तो भयो अहिले?
ठिकै छ। यो मेरो सबैभन्दा बरु भन्दा यो कुरा यो आँखाले चाहिँ मलाई हेर्न नआउने एकदम गाह्रो समस्या।
मेरो कुरा तपाईँले सुन्नुभयो कि नै, बुझ्नुभयो कि भएन?
हजुर, बुझ्दैछु।
पहिला तपाईँ क्लियर मैले तपाईँलाई के भने, तपाईँको जेसुकै समस्या होस् न, जेसुकै समस्या, मतलब तपाईँको आँखो होस् कि पेटको होस् कि दाँतको होस् कि मतलब छैन कि, चाहे जेसुकै ठुलो रोग होस्। मैले तपाईँलाई भने के अरे सुरुमा, तपाईँ चुप गर्नु, एक किसिमको प्रस्ताव गर्नु, म प्रार्थना गर्छु नि, हुन्छ तपाईँले विश्वास गर्नु भने आउँ, त्योभन्दा बढी नबोल्नु न भइहाल्यो नि, बुझ्नुभयो?
हुन्छ।
फेरि प्रार्थना ठिकै छ भने त कहिले ठिकै छ, किन प्रार्थना गर्नु? आँखा खोल्नुहोस्, प्रार्थना गर्छु प्रभु येशूको नाममा छोरालाई छुटकारा गर्नुहोस्। रिबासा सात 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 आँखा देख्नुहुन्न हो?
आँखा चाहिँ मैले चाहिँ घडिघाडी त्यो हेर्दा हेर्दै ठ्याक्कै बन्द।
बन्द हुने हुँदैन नि त। यहाँ तपाईँले विश्वास गर्नु बन्द हुँदैन भन्नु न।
हजुर, बन्द हुन्छ।
कुरा यहाँ घमण्डको यता यता हेर्नु न मजाले, पहिला अलिकति यो अरे बाप, अलिक टाढाबाट आउनु भएको छ, निको भएर जानुहोस् भने के।
हजुर, म त हजुर अब
यता हेर्नुहोस् न, यसमा यता यता मलाई हेर्नु न, सिधा के सिधा हुनुपर्छ। साट्नेस नोन, साट्नेस नोन, यो आँखाको समस्या निको छ। साट्नेस नोन, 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 यीशुको नाममा।
त्यो कहिले काहीँ ठ्याक्कै त्यो नहुँदाखेरि अनि पछि चाहिँ
निको हुन्छ क्या। कहिले यहाँ प्रार्थना गरेपछि हुन्छ भन्ने विश्वास छ भने नगर्दा हुन्छ। प्रार्थना गरेर हुँदैन भन्ने विश्वास गर्ने हो कि? लाउनु आँखामा दुईजना दुईजना लाउनु।
मैले चाहिँ अब हुन्छ नि भनेर नै हजुरलाई सोध्दै आएको कारणले खुलेछ।
ल ल ल, यता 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 हेर्नुहोस्। ल, अब बोल्नु हुँदैन। जे त्यो बोल्यो, धेरै बोल्यो भने कुरो बिग्रिन्छ कि। यता यता हेर्नुहोस्, यता साट्नेस नोन, यता हेर्नुहोस् मलाई। येशूको सामर्थ्य नाममा यो आँखामा येशूको रगत बग्छ। साट्नेस नोन, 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 आउट। यता हेर्नुहोस् अब आँखा, येशूको नाममा। हेर्न सक्नु बाबु?
अहिले सकिरहेको
सकिरहनु भएको छ? सकिरहनु भएको छ? ताली बजाउनुहोस्। साट्नेस नोन। आँखामा श्राप, हे शैतान। यता हेर्नुहोस् त। खुल्यो?
अहिले खुलिरहेको,
खुल्यो? खुल्यो कि खुलेन भन्नु न। मेरो त्यो भन न, खुलिरहेछ, खुल्दैछ, हुँदैछ, त्यो के जवाब?
खुल्यो खुल्यो।
त्यो होइन। प्रार्थना गर्दा भइसक्यो भन्ने कुरा हो कि डिक्लेयर भने के चाहिँ साट।